नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बराबरी हैसियत नपाए एमालेसँग पार्टी एकता नहुने स्पष्ट पारेका छन्। अखिल क्रान्तिकारीको प्रशिक्षणलाई सोमबार राजधानीमा सम्बोधन गर्दै प्रचण्डले एमालेसँगको पार्टी एकता बराबरी हैसियतमा हुनुपर्ने शर्त अघि सारेका हुन्। तर एमाले माओवादीलाई 30%मा खुम्चाइसकेको छ। अब 50% दिने अवस्था छैन, यस्तोमा पार्टी एकता होला त भनेर प्रश्न उब्जिएको छ। दुवै पार्टीका समान सदस्य रहे मात्रै एमालेसँग एकता हुने प्रचण्डले जिकिर गरेका हुन्। एकतापछि पार्टीमा एमाले माओवादीबाट बराबरी सदस्य रहनुपर्ने उनको शर्त छ। एकजना पनि घटबढ भएमा एकता हुँदैन, उनले भने। संगठन बनाउँदा दुवै पक्षमा बराबर हुन्छन्, एकजना पनि तलमाथि हुँदैन, बराबर नभए एकता हुँदैन। तत्कालका लागि एमाले अध्यक्ष केपी ओली र आफू नयाँ पार्टीको अध्यक्ष हुने प्रचण्डले बताए। महाधिवेशनपछि एकीकृत पार्टीको म हुन्छु, अध्यक्ष म हुन्छु, प्रचण्डले भनेका छन्।